दशरथ नभए रामकी पत्नी हुन्थे त म। जरो के हो? त्यति बेलाको चूडामणि छँदै थियो। हनुमानजीलाई चूडामणि दिएर, अब चूडामणि त कहीँ कसैले खसालेको बाटा भेटेर ल्याउनु पनि हुन्छ, नौलो कुरो अरूले थाहा नपाएको केही रहस्य कुरा छ भने भन्नुहोस् आमा भन्दा रहस्य कुरा भन्नुभयो। तपाईँहरूले कथा सुनिसक्नुभयो। परिश्रमात् प्रसूताहं, परिश्रमात् प्रसूताहं, परिश्रमात् प्रसूताहं रामस्याङ्के। रामका काखमा म सुतिरहन्थेँ। परिश्रम भएर दरबारमा बसेको शरीर जङ्गलमा हिँड्नु पर्यो काँडा घारीमा। भट्टन स्वामी कसरी रुनुभयो, यो कथा हृदयमा आउने बित्तिकै यस्तो दुःख मलाई भयो, मलाई काखमा सुताइबक्सियो प्रभुले। मैले सुतेकी थिएँ रामका काखमा, मेरा काखमा पालैसित फेरि मेरा काखमा पर्यायेण प्रसूता प्रसूतश्च ममाङ्के भरताग्रजः, पर्यायेण प्रसूतश्च ममाङ्के भरताग्रज। पालैसित उहाँका काखमा म सुत्थेँ, हातको तकिया उहाँले दिनुहुन्थ्यो, मेरा काखमा उहाँ सुत्नुहुन्थ्यो, उहाँको हातको मेरो हातको तकिया उहाँलाई मैले दिन्थेँ। यो कसैले थाहा नपाएको कुरो हनुमानदेव तपाईँले लगेर सुनाउनुभयो भनेर चूडामणि र कसैले थाहा नपाएको समाचार पठाउनु भयो। एक दिन हे हनुमान, म चित्रकूटमा रामका नजिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिया इत्यादि। अनि लगेर रामलाई यो सुनाउने बित्तिकै हनुमानजीले सुनाउनु भयो, यहाँ जाने बेलामा नै लङ्कामा छँदै हनुमानजीले के भन्नुहुन्छ तपाईँहरूले सुन्नु भएन, न फुर्सद मिल्छ न समय मिल्छ। यस्तो पराक्रम यस्तीलाई छोडेर पनि हनुमानजीले जानकीलाई देखेर भन्नुहुन्छ, यस्तीलाई छोडेर पनि रामका प्राण शरीरमा रहँदा रहेछन्, धन्य हो राम। यस्तीलाई छोडेर पनि राम बाँच्न सक्नुहुँदो रहेछ, धन्य हो। यिनी पनि चेष्टालाई छोडेर बाँच्ती रहेछन्, यी पनि धन्य हुन्। हे प्रभु, हनुमानजी दङ पर्नुहुन्छ, रुनुहुन्छ कतिखेर कतिखेर, मैले भेटेँ नि भेट्न त भनेर हाँस्नुहुन्छ। पत्तो लगाउन सकेका थिएन, पत्तो त लगाइयो। अब यी दुईटा कसरी बाँचेका छन् त? जानकीलाई छोडेर बाँच्न नसक्ने राम, रामलाई छोडेर बाँच्न नसक्ने जानकी, यिनीहरू कसरी बाँचे त भन्दा जानकीको मन जतिखेर पनि राममा मात्रै छ, रामको मन जानकीमा मात्रै छ र बाँचेका छन्। प्राण निस्किन पाएका छैन, प्राणले फुर्सद पाएन। परस्परमा उनको चिन्ता उनले, उनको चिन्ता उनले गरेका हुनाले यिनीहरू दुईटै बाँचेका छन्। ततो रावणनीताय सीताय शत्रुकर्षण, ततो रावणनीताय सीताय शत्रुकर्षण, एष पदमन्वेष्टुं चारण चरिते पथि। यहाँ तक के बताइयो, अब के बताइन्छ सुन्नुहोस् तपाईँहरूले। पूर्वकाण्डे सर्वथा मित्र संरक्षणम कार्यम। पूर्वकाण्डमा के बताइयो?
मित्रको रक्षा अवश्य गर्नुपर्छ। किष्किन्धा काण्डको कथा। विश्वासघाती हुनुहुन्न, शरणमा जानेले भर परेर गएको हुनुपर्छ, त्यो बताइयो पूर्वकाण्डमा। यो यहाँ के बताइन्छ? अत्र दूतेन पतिव्रतया च एवं वर्तितव्यमिति उच्यते। अबका काण्डमा के बताइन्छ? दूतले र पतिव्रता नारीले यस्तो हुनुपर्छ भनेर बताइन्छ भन्ने छ। दूतको लक्षण बताइँदैछ, हनुमानको लक्षण अहिले हनुमानका चरित्रद्वारा, पतिव्रता नारीको लक्षण जानकीका चरित्रद्वारा बताइँदैछ। दुःख पर्यो भनेर नरुनु, अर्काको उपकार गर्न जन्मिएको हो यो शरीर। यो चोला उपकार गर्न भनियो, पर्यायेण प्रसूतश्च ममाङ्के भरताग्रज। परिश्रमात् प्रसूता च राघवाङ्केऽप्यहं चिरं, पर्यायेण प्रसूतश्च ममाङ्के भरताग्रज। त्यतै बेलामा ए के गर्यौ तिमीले संसार अझै पनि अलिकति नौलो अर्को पनि लगिदेऊ नि त। हनुमानजी के लाने? कागले आएर ठुङ्गेको थियो मलाई त्यति बेला, मेरा प्रति रामको कति प्रेम छ भन्ने मैले जानेकी छु, अरूले जान्दैनन्। त्यस्ता प्रभुदेखि पनि वियोग भएर बस्नु पर्यो आज। इन्द्रको छोरो जयन्त कौवा भएर आयो, छातीमा आएर ठुङ्गो, वक्षस्थलमा स्तनमा चिथोरो। रामले बाण छोड्नुभयो, भागेको थियो 14 भुवन डुलेर पनि कतै शरण पाएन। आखिरीमा रामका अगाडि तँलाई रक्षा हुनुपर्छ भने जहाँबाट आयो तेरो त्यो व्यवहार उतै जा, रवा काम छैन, सबैले बताइदिए। बताउनेले रामका अगाडि आएर उतापट्टि रामतिर पुच्छर फर्कायो, बाहिरतिर शिर फर्कायो, जानकीले यता फर्काइदिनु भयो शिर, अनि शरणागतिको बहाना भयो र काकं तं च विभीषणं शरणमेतेत्युक्ति क्षमौ रक्षत सा न चन्द्रगस महाशुल्कयतु शान्ति तव आकस्मिकी। यो कथा सुनाउनु भयो। जयन्तले आएर मलाई यसो गर्दा रामले यसो गरिबक्सियो, शरणमा आयो भनेर रक्षा गर्नुभयो उहाँलाई। अब मैले राक्षसीलाई चित्रवध गर्छु भन्दा हुँदैन भनिदिनु भयो। हुन्न, मेरा भरमा परेको छ, मेरा सामने कसैले दुःख पाएको देख्नुहुन्न। मैले मेरो शत्रु होस् कि मित्र होस्, मलाई त्यसले भलो गरोस् कि नभलो, हामी त कस्ता छौँ, मलाई भलो गर भने तँलाई पनि भलो गर्छु, मलाई भलो गरिन भने तँलाई पनि गर्छ। पर्व लाऊ पर्वतिर, त्यो पनि कोही उपकार हो? मलाई भलो गर नगर, तँलाई मैले भलै गर्छु, यो हो स्वरूप। यो खबर लगेर तिमीले सुनाइदियो। ओहो, अस्या देव्या मनस तस्मिन् तस्य चास्यां प्रतिष्ठितम्। हेर्नुहोस् त, यी दुईटैका प्राण किन गएका छैनन् भन्दा देवीको मन राममा छ, रामको मन देवीमा छ। कति बेलै पनि वियोग हुन्न मन, त्यही भएर बाँचेका छन्। तेनेयं स च धर्मात्मा मुहूर्तमपि जीवति। अस्या देव्या मनस्तस्मिन् तस्य चास्यां प्रतिष्ठितं। तेनेयं स च धर्मात्मा मुहूर्तमपि जीवति। दुष्करं कृतवान् राम हीनो यदनयात् प्रभु। दुष्करं कुरुते राम य इमां मत्तकाशिनीं। दुष्करं कृतवान् राम हीनो यदनया प्रभु। दुष्करं कुरुते राम य इमां मत्तकाशिनीं।
हे प्रभु, भगवान रामले गर्नुपर्ने पराक्रम गर्नुभयो, यिनीका वियोगमा पनि बाँचिरहनु भएको छ, यिनी पनि बाँचिरहेकी छन्। सीतां बिना महाबाहु मुहूर्तमपि जीवति। सीतां बिना महाबाहु मुहूर्तमपि जीवति। जानकी बिना एक मुहूर्त पनि राम बाँच्नुहुन्छ भने सधैँ बाँच्नुहुन्छ, स्त्रीलाई छोडेर। सीतां बिना महाबाहो मुहूर्तमपि जीवति। इमाम असित के सन्ताम शतपत्र निवेक्षणाम। कस्ती छन् यिनी? असित के सन्ताम शतपत्र निवेक्षणाम। इमाम असित के सन्ताम शतपत्र निवेक्षणाम। सुखार्हां दुःखितां दृष्ट्वा ममापि व्यथितं मन। यिनलाई कहिल्यै दुःखको स्वप्नमा पनि दुःख देख्न नपर्ने यस 32 लक्षणले युक्त भएकी यिनीलाई आज सुख भोग्न योग्य भएकीलाई दुःखका समुद्रमा डुबेको देख्दा मेरो मुटु चिरिएको छ। मैले केही बोल्न आउँदैन, मलाई मुटु फुटेर आउँछ। सुखार्हं दुःखितं दृष्ट्वा ममापि व्यथितं मन। राक्षसीहरूले घेरेका छन् वरिपरिबाट। कराला धूम्रकेशी च राक्षसी विकृता नना। कराला धूम्रकेशी च राक्षसी विकृता नना। तस्याप्यधाश्च देवी राजपुत्री अनिन्दिता। अशोक वाटिकाका माथि वरिपरि बसेर उनीहरूले तर्जन गर्जन सहारा गरेका छन् अशोकका फेदमा। हे अशोक, अशोक भनेको शोक नहुनु पर्ने ठाउँ हो नि त, तर शोक भयो। धिक्कार, यी राजाकी छोरी हुन्, राजाकी पत्नी हुन्, यिनले रुखा फेदा काल बिताउनु पर्यो। राक्षसीले अहिले काट्छु अहिले मार्छु भनेको मान्दैनौ भने भन्दैछन्। लक्षयामास लक्ष्मीवान हनुमान जनकात्मजाम। तस्याप्यदस्तच्च देवी तं देवीं राजपुत्रीमनन्दितां। लक्षयामास लक्ष्मीवान हनुमान जनकात्मजाम। अशोक वाटिका अशोकका फेदा हनुमानजीले देख्नुभयो। कस्ती यिनी? सीतां भरतु बसे युक्ताम अयुक्ताम राक्षसी बसे। सीतां भर्तृ बसे युक्ताम अयुक्ताम राक्षसी बसे। रामका वशमा हुन सुहाउने भएकी, राक्षसीका वशमा हुन कति पनि योग्य नभएकी यस्तीले रामबाट छुट्टिएर राक्षसीका वशमा बस्नु पर्यो। हाय, अशोकवनिका मध्ये शोकसागर सम्प्लुता। अशोकका फेदमा बसेर शोकका समुद्रमा डुबेकी छन् यिनी। अशोकवनिता वनिका मध्ये शोकसागर सम्प्लुता। ताभि परिवृतं तत्र सग्रहमिव रोहिणीम्। ग्रहणले ग्रस्त गरेकी रोहिणीलाई झैँ चन्द्रमालाई ग्रस्त गर्दा रोहिणी पनि ग्रस्त हुन्छन्। ती रोहिणीलाई त्यति बेला ग्रहणले ग्रस्त गर्दा जुन दुःख हुन्छ त्यो मात्रै, त्यति मात्रै होइन यिनलाई। ताभि परिवृतं तत्र सग्रहमिव रोहिणीम्। प्ररसमतुलं लेभे मारुति प्रेक्ष मैथिलीम्। जो होस्, मेरो सौभाग्य एउटा पत्ता लगाउन सकेन आमालाई, यहाँको दुर्दशा देखेँ, यो सबै लगेर मैले रामलाई सुनाउँछु। तर मेरो सौभाग्य रामको कृपा, आज मैले भेटेँ, पत्ता लाग्दैन कि भन्ने साह्रै पिर थियो। हनुमानजी जानुभयो बिदा भएर, रावण आउँदैछ, आएर तर्जन भर्जन गर्छ भनेको मान्छे हो भने मान नभएदेखि भन्छ उसले। अनि के गर्ने त? जानकीलाई हप्काउँछ, मलाई स्वीकार गर्छौ भने गर, नभएदेखि मैले झ्वाँक्छ जानकीलाई। मलाई के सम्झेको छस्? नामर्दका धोती दिग्विजय गर्दै आएको सारा देवतालाई बसाएर राखे भन्छस्। एउटी जहिले धुत्री आइमाईलाई पति नभएका बेला झुक्क्याएर सिंहले अगाडिबाट आएर खान्छ आफ्नो शिकार भने बुवासाले निदाएका बेला गोब्रे ठाउँबाट हात हालेर मुटु फाल्छ अनि खान्छ। नामर्द धोती बुवासाले तमासो होइनस् राम नभएका बेलामा। तपाईँले भानुभक्तले पनि भेट्नुभयो यहाँनिर। जस्तै यज्ञ विषय हवि कुकुरले अरथ्या जसै स्यालले, राम लक्ष्मण नहुँदा हरिष्ट बुद्धिले मर्ला त्यसै कालले। त्यसैको यहाँ के छ? असन्देशात्तु रामस्य तपसश्चानुपालना नत्वा कुर्मी दशग्रीव भस्म भस्म रतेजसा। रावण, रामको आज्ञा भए तँलाई अहिले खरानी बनाउँथेँ मैले। तिमी जस्ता भुसुनालाई खरानी बनाउने शक्ति छ मसित, छ कि छैन? काली भएर राम लक्ष्मण कसैले मार्न नसकेका अहिरावणलाई मारिनन्। यिनै सीताले तामसीका लागि तामसी रूप, राजसीका लागि राजी, ब्रह्म विष्णु शिवात्मिका त्रिकाल ज्ञान सम्पन्न नमामि भुवनेश्वरी। नत्वा कुर्मी दशग्रीव भस्म भस्म रतेजसा असन्देशात्तु रामस्य तपसश्चानुपालना। रामको हुकुम नभएर मैले सिद्ध्याइदिन्थेँ तिमीलाई, तर तपस्या पालना गर्न आएको हुँ म। पतिले 14 वर्षसम्म वनमा तप गर्न आउनुभएको त पतिकी आधा अङ्ग म हुँ, मैले पनि तप गर्नुपर्छ भनेर आएकी हुँ। कसैलाई दण्ड दियो भनेदेखि तपस्या नाश हुन्छ साधुको पनि। त्यो भएको हुनाले मैले दण्ड दिन्न, नभए तँलाई त भुसुनालाई मैले भर्खरै डढाउने थिएँ। हनुमानको पुच्छर नडढोस् भन्दा डढेन, लङ्का नगरी सबै डढ्दा पनि सितो भव हरुस्मत भन्नुभयो जसले। नत्वा कुर्मी दशग्रीव भस्म भस्म तेजसा चिरं जीवति वैदेही यदि मासं धरिष्यति क्षणं सौम्य च न जीवेयं विना तामसिते क्षणम्। अब हनुमानजी जानुभयो, भगवान राम बाटोमा पुग्नुभयो, खबर सुनाउनु भयो, वृत्तान्त सुन्नुभयो, सबै सन्देश दिनुभयो। ओहो, उनका प्राण त छन्, सधैँ छन् प्राण भनेर सोधिबस्नुहुन्छ रामले। एक महिनाभित्रमा प्रभु आउनु भएन भने मेरा प्राण रहँदैनन्, त्यतिन्जेल मेरा प्राण रहन्छन् भन्नुभएको छ। हजुरको सवारी हुन पर्छ। हनुमानजीको खबर सुन्ने बित्तिकै यदि एक महिना तक बाँच्छन् तिनी भने सधैँ बाँच्छन्, म बिना अझ पनि एक महिना बाँच्न सक्छिन् भने तिनी सधैँ पनि बाँच्ने रहेछन्, तर म बाँच्न सक्दिनँ। भर्खरै हिँडिहालिएन भने यात्रा नगरिहाले मेरा प्राण शरीरमा रहँदैनन्, यात्रा सुरु भइहाल्छ। किन त यहाँबाट उहाँ पुगुन्जेल भगवान् रामका प्राण गएनन् त? तपाईँहरूले जान्नुभएको छ। एक क्षण पनि म हिँडिहालिनँ भने मेरा प्राण रहन्नन् भनेको त एक क्षणभन्दा बढ्ता मात्र छ। क्षणमा पनि नजीवियम भन्नुभएको छ। एक क्षण म बाँच्दिनँ भन्नेले यहाँबाट उहाँ पुगुन्जेल कसरी बाँचे त? कसरी रहे रामका प्राण? मितबाका आशीर्वादले, हाम्रा पिताजी दशरथका आशीर्वादले, कसको दशरथका मितका आशीर्वादले, जटायुका आशीर्वादले।
यामोषधिमिवायुष्मन् अन्वेषसि महापने सा सीता मम च प्राण रावणेन भयं हृतम्। हे प्रभु, के खोज्दैछौ, के खोज्नुहुन्छ तपाईँहरूले? सीतालाई र मेरा प्राणलाई रावणले हरण गरेर लग्यो। याम औषधिमिव आयुष्मान, आयुष्मान तपाईँका प्राण नजाउन् सीताका वियोगमा। जटायुले आशीर्वाद दिएका थिए, त्यही भएर रामका प्राण गएनन्, नभए प्राण गइसक्थे। चिरं जीवति वैदेही यदि मासं धरिष्यति क्षणं सौम्य न जीवेयं विना तामसिते क्षणम्। अब समुद्रका तीरा गइयो, वानरी सेना लिएर गइयो, अब भेट भयो, सबै थोक भयो। हिजो अस्ति कथा सुनिसक्नुभयो तपाईँहरूले। रावणम अवधि ततः त्रैलोक्य रक्षणं कृतं ततः प्रतिष्ठां त्वम् अगमः मङ्गलम मङ्गलमयो भव। हजुरले लङ्कालाई जित्नुभयो, समर्थ हुनुभयो, सबै जे काम गर्नुपर्थ्यो त्यो गरेको हुनाले हजुरको मङ्गल होस्, सदा सर्वदा मङ्गल होस्। श्रुत्वा हनुमतो वाक्यं यथावदाभिभाषितं रामः प्रीति समायुक्तो वाक्यम उत्तरमा ब्रवीत। हनुमानले ल्याएर बताएको सभा खबर सुनिसकेपछि भगवान रामले अगाडि भन्न लागि बक्स्यो। कृतं हनुमता कार्यं सुमहद भुवि दुर्लभं मनसा यदन्येन न शक्यं धरणी तले। हेर्नुहोस्, दूत कस्तो हुनुपर्छ, काम गर्ने मालिकको हुकुमका अनुकूल काम, हुकुम भए भन्दा पनि बढ्ता गर, तर प्रतिकूल होइन। मालिकका हुकुमका अनुकूल कामबाट तापनि गर। हनुमानजीले के गर्नुभयो? लङ्का नडर्नु भनेर रामले भन्नुभएको थिएन, तर एक खेप सीताको पत्ता लगाउन आउने अनि फेरि रावणको बल कति रहेछ भनेर विचार गर्न फेरि आउने, यस्तो त यो मूर्खा काम गर्दिनँ मैले, बल पनि विचार गरेर लान्छु भनेर आगोलाई हेर्नुभयो, रावणको कलेजा थाहा पाइयो सबै। रामले भनिबक्सिन्छ, अरूले गर्न सक्दैन थिए बाबु, तिमीले जो काम गर्यौ। मनसाव्य यत अन्येन, मनले पनि अरूले चिताउन नसकिने पृथ्वी तलमा भएकाले इदं तु मम दीनस्य मनोभूय प्रकर्षति, यसले मेरो मनलाई पग्लिएको छ, मेरो मन अशक्य काम हनुमानले गर्नुभयो भनेर मैले के दिउँ तिमीलाई, के गरौँ? यदि हास्य प्रियाख्या दूर नकुर्मी सदृशम प्रियम, यो समाचार सुनाउने मलाई यिनी हनुमानजीलाई मैले केही इनका बराबरीको त केही दिनै सक्दिनँ, मैले सकेको यथाशक्ति केही पनि मैले दिइनँ भने मेरो जीवन व्यर्थ हो। के दिउँ मैले यसलाई? मनमा के दिउँ के दिउँ भयो। जानकीको खबर यसरी दुष्कर खबर भयो भएर 400 कोसको समुद्र तरेर एक्लो पत्ता लगाएर अझ लङ्का नगरीलाई पनि आरती गरेर आउने यस्ता वीरलाई के दिउँ मैले? एष सर्वस्वभूतस्तु परिसङ्गो हनुमत मया कालमिमं प्राप्य दत्त च दत्त चास्तु महात्मना। भगवानले के दिइबक्सिन्छ भक्तलाई? हामीहरूले हाम्रो कोही मित्र छ भने साह्रै मन परेका मित्रलाई हामीले के दिन्छौँ? हामीलाई मन परेको चिज के छ त्यो दिन्छौँ। हामीलाई मन परेको प्यारो कोही मित्र छ भने त्यो मित्रलाई हामीलाई मन परेको अर्को केही चिज छ त्यो चिज दिन्छौँ हामीले। भगवानलाई प्यारो लागेको चिज, भगवानको प्यारो दूत हनुमानजी जस्तालाई के दिने त? सीता जस्तालाई पत्तो लगाएर आए, यिनलाई के दिने? भगवानले विचार गरिबक्छु, सबैभन्दा प्यारो मेरो अर्को चिज छ एउटा, त्यो दिन्छु भन्नु। भगवानलाई सबैभन्दा प्यारो के हो? अवतारको आफ्नो जो शरीर हो, परावतार वैकुण्ठनाथको शरीरभन्दा प्यारो विभवावतारको शरीर प्यारो, विभवावतारको भन्दा नि विभवावतारको शरीर प्यारो। भगवानका जति जति अगाडि अगाडिका अवतार छन् तिनी भगवानलाई अत्यन्त प्यारा। स्वामीजीले भनिबक्सेको छ, सन्तानन्त महाविभूति परमं यद ब्रह्मरूपं हरे मूर्तं ब्रह्म ततो प्रियत प्रियतरं रूपं यदत्यद्भुतम्। त्यो परमपद कस्तो छ? यत्कालात् अपचेलिम सुरपुरी यद गच्छतो दुर्गति। त्यो परमपद भन्दा पनि प्यारो, सबै थोकभन्दा प्यारो मेरो अवतार शरीर हो, मैले यही शरीर दिन्छु भनेर हनुमानजीलाई के गर्नुभयो? अङ्कमाल गर्नुभयो। वैकुण्ठमा गएर भगवानले पहिले पहिले यहाँबाट जानेलाई के गरिबक्सिन्छ? यही गरिबक्सिन्छ अङ्कमाल। परिसत्वजे भगवानले अङ्कमाल गरिबक्सिन्छ। अनि त्यहाँबाट पूजा आरती गरिबक्सिन्छ लक्ष्मी आमा सहित भएर। अनि नित्य सूर्यहरूले आरती पूजा गर्दछन्। अनि पट्टा साम्राज्य दास्य साम्राज्य पट्टाभिषेक हुन्छ। अनि राज्याभिषेक दिएर राजा बनाइदिएर राखिबक्सिन्छ भगवानले यहाँबाट जानलाई। त्यस्ता जान तपाईँहरूलाई मन लाग्छ? मन लागेर कथामा आएका हुन्। आज दुई दिन मात्रै हो कि सधैँ हो? एष सर्वस्वभूतस्तु परिसङ्गो हनुमतः मया कालमिमं प्राप्य दत्तशास्तुमात्मना इत्युक्त्वा प्रीतिहृष्टाङ्ग रामस्तं परिसत्स्वजे हनुमन्तं महात्मानं कृतकार्यमुपागतम्। अब्रवीत् तत्तदा वाक्यं जातक्रोधो विभीषण। अब यिनीहरूका साथमा सन्धि हुन्छ। विभीषणले म यसरी रावणबाट अपमानित भएर आएको हुँ, ध्यान लगाएर सुन्ने खालको छ। युद्धकाण्ड चल्दैछ। अब समुद्रका वारिपट्टि पडाउ गएर बस्यो सेनाको। चारवटा मन्त्रीलाई साथमा लिएर विभीषण शरणमा आए। रावणले मैले भने मान्छस् भने मान मान भनेर रावणलाई सम्झाए। विभीषणले मान दाजु हौ, तिमी यता हौ त्यता हौ, दुनियाँभर सम्बन्ध मानेन उसले। यहाँ आइसक्नुभयो, बानरी सेनाहरूसित सल्लाह गर्नुभयो भगवान रामले। यो आकाशमा आएर कुन चाहिँ कराउँदैछ चारवटा साथी लिएर आएर आफू समेत पाँचवटा भएर, को हो यो, किन हो, शरणमा आएको छु भन्दैछ माथिबाट, रक्षा गर्नुहुन्छ हुन्न भनेर रामजीले बैठक राखिबक्छु। हेर्नुहोस्, कसैले पनि सहसा बुद्धिमान छु म ठुलो छु भनेर सहसा हुकुम गर्नु हुँदैन, सल्लाह राय लिनुपर्छ सबैको। विभीषण शरणमा आए। रावणको भाइ हामीलाई मार्न पो आएको हो कि गुप्तचर भएर भलो गर्न आएको हो कि आफ्नो रक्षा गरिबक्न आएको हो कि के हो थाहा छैन। सबैलाई सोद्धा बानरी सेनाहरूले नाइ नाइ भने जम्मैले। रामका मायाले विभीषण टिठलाग्दा भएर आएको भए पनि रामको माया बढी भएको हुनाले सबैले रामलाई अनिष्ट गर्छ होला यसले भनेर यसलाई मार्नुपर्छ, रक्षा गर्नु पर्दैन। यी चारैजना सहित पाँचैवटालाई मारेर यसलाई भूमिगत बनाएर छोड्नुपर्दछ, हुँदैन भनेर सबैले नाकार गरे। पछिल्ला पालि हनुमानजीलाई सोध्नुभयो भगवान्ले, के हो हजुर सरकार भन्दा हनुमानले भने होइन, पापीलाई त मार्नुपर्छ, यो पापी छैन, रावणको भाइ भए पनि पापी छैन, यसलाई रक्षा गर्नुपर्छ भन्नुभयो हनुमानजीले। तिम्रो पनि बुद्धि पुरा रहेनछ, आधा रहेछ।